हेलो गाइजहरू, दर्शन नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो साथीहरू, अहिले चाहिँ म होइन एकदम घाँस काट्नु गइरहेको छु नि त साथीहरू। अहिले चाहिँ अब रात परिसक्यो अनि अब पानी त्यस्तै छ साथीहरू, पानी आइरहेको कारणले बिहान पनि काट्न भइएन गाइजहरू। अनि त्यही भएर होइन आज चाहिँ सुन्दरी दिनभरि भोकै छ। अनि सो अहिले चाहिँ म बेलुका बेलुका भयो, पानी परेको छैन अनि घाँस काट्न जाँदैछु साथीहरू। अहिले चाहिँ म अन the वेमा छु होइन गाइजहरू, बाटोमै छु। अनि सो गाइजहरू होइन, अब के अरे पानी पर्न थालेको पनि अब भोलि सन्डे, ए भोलि सन्डे भन्न आएछ साथीहरू, भोलि त स्याटरडे होइन। अब पर्सि सन्डेदेखि लगभग एक हप्ता हुन्छ नि त गाइजहरू पानी आउन थालेको ठ्याक्कै। अनि अहिले चाहिँ फेरि एकदम धेरै क्या साथीहरू, पानीले यति धेरै डिस्टर्ब गरिरहेको छ साथीहरू। बिहान भयो पानी आएको आएको, अनि दिउँसो जस्तै अब फेरि भैँसी यतिखेरै अब के अरे उसको बच्चाले गर्दा साथीहरू बाहिर पनि निस्किनै मान्दैन क्या साथीहरू, अनि बाहिर चर्नै मान्दैन, अनि किल्ला सिल्ला उखालेर भागिदिइहाल्छ। एकदम धेरै गाह्रो भइरहेछ साथीहरू। अनि बिहान एक डोको काटो अनि बेलुका एक डोको काटो, त्यही माथि आज त झन् साथीहरू पानी आएकोले गर्दाखेरि घाँस पनि काट्न पाइएन। अनि यसो खोलेँ अनि हिजै काटेको घाँस थियो होइन, त्यतिले नै दिन कट्यो भैँसीको। अनि फेरि एकदम धेरै नअगाएर साथीहरू भैँसी। अनि आज फेरि त्यही माथि अब दमक जानुपर्ने भएको कारणले गर्दा साथीहरू, अनि दमक पनि गएर अहिले भर्खर भर्खर आयो। अनि आएर चाहिँ अब भैँसी पनि दुइयो होइन, भैँसी पनि दुइसकेर साथीहरू अहिले चाहिँ म ठ्याक्कै घाँस काट्न आएको छु। अनि घाँस काट्न आएको साथीहरू घाँस पनि अनिकाल लाग्यो। अस्ति त यति धेरै थियो साथीहरू, यति धेरै थियो है, यति धेरै घाँस थियो, यो सिमलबारी घाँस थियो, यो सबै अरूलाई काट्न दिएको थियौँ त, यो अनि उयो अर्को है, अनि ऊ पल्लो पनि दिएको थियौँ, अनि ऊ पर पनि अरूलाई दिएको थियौँ साथीहरू। अहिले आफूलाई चाहिँदाखेरि त छैन हो साथीहरू, त्यस्तै नि अब हुन त अब अरूलाई नदिए पनि साथीहरू त्यतिखेर के गर्नु होइन, यस्तो भएको थिएन। अनि सबै फेरि मुसा लाग्ने भएर अगाडि अरूलाई दिइहाल्यौँ साथीहरू। अनि अहिले चाहिँ फेरि यतिखेर अस्ति अरूले काटेको घाँस यतिखेर चाहिँ मजै लगाउनु चाहिँ आएको छ साथीहरू। अहिले फेरि यो खुट्टी, ल यो खुट्टीमा त रहेन पो रहेछ त साथीहरू, यो खुट्टीमा त एकदम पातलो छ, पातलो छ होइन गाइजहरू। औ अब घाँस भारी पुऱ्याउनै गाह्रो छ क्या साथीहरू। अब आज हुन त भोलि चाहिँ छुट्टी छ होइन, छुट्टीको बेला चाहिँ लगभग आज एक डोको काट्यो भने भोलि त जसो तसो म घरमै हुन्छु नि त शनिबारको दिन। भैँसीलाई जसरी होइन, सुन्दरी भैँसीलाई चाहिँ जसरी हो भने बाहिर निकालेर नि चराउँछु भोलि चाहिँ। अनि त्यही भएर आजलाई चाहिँ एक डोको घाँस काट्नु भनेको साथीहरू, यो बारीभरि रहेन रहेछ, यो बारी खै यो बारीमा पनि रहेन रहेछ हौ साथीहरू घाँस त। अहिले आफूलाई चाहिँदा त साथीहरू घाँसै पो रहेन रहेछ त हौ, के गरी भारी पुऱ्याउनु हो, टेन्सन पो भयो त नि, घाँसै छैन त हौ। अनि अब गाइजहरू यसपालिको सिमल पनि यस्तै छ, अब जे परे पर्ला, यो झरी सकिने बित्तिकै सबै सिमल दिइहाल्ने होइन। यता पनि यस्तो छ, छैन साथीहरू। अब यस्तो घाँस छिपेको खाँदैन, घाँस चोर्न जाउँ भन्ने साथीहरू कसैकोमा पो छैन त साथीहरू। अनि सो गाइजहरू होइन अब त्यस्तै छ। अनि के गर्नु र हौ, घाँस काट्नु तनाव भयो, पिरोलो त अहिले त के हो पिरोलो भन्दैन साथीहरू त्यस्तै। अनि फेरि मलाई चाहिँ साथीहरू के हो भन्दाखेरि मलाई चाहिँ यो वस्तु भाउ पालेपछि नि साह्रै तनाव लाग्ने भनेको, साह्रै चिन्ता लाग्ने भन्ने कुरो चाहिँ वस्तु अगाएन भने चाहिँ साथीहरू मलाई साह्रै रिस उठ्छ पनि है साथीहरू, रिस पनि उठ्छ। अनि अब त्यस्तै छ। अनि अब यो माथिल्लो खुट्टीमा चाहिँ अलिअलि रहेछ, अब म त्यो अलिअलि बटुल्छु किनभने रात पनि परिसक्यो साथीहरू। अब भ्लग पनि मैले त्यति बनाउन सकिनँ। अनि फेरि आज के अरे हिजो बिहिबार पनि म इमर्जेन्सी हस्पिटल जानु पऱ्यो नि त साथीहरू। जुन एउटा मैले जाँदा जाँदै अब चाहिँ हस्पिटल जान्छु है गाइजहरू, अब चाहिँ हस्पिटल जान लागेँ है भन्नेसम्मको भ्लग बनाएको थिएँ होइन साथीहरू। त्यहाँदेखि उता मैले बनाइनँ, किन बनाइनँ भन्दाखेरि साथीहरू अब हाम्रो घरकोसँग हिँडेपछि चाहिँ नि भन्दै दिँदैन क्या भ्लगर बनाउन। अनि मलाई चाहिँ यस्तो रहर लाग्छ। अनि उसँग हिँडेपछि चाहिँ भ्लग पनि बनाउन दिएन। अनि सो साथीहरू आज पनि हिजो कति 5:30सम्म हामीले एक्सरे गरिसकेर अनि आएको थियौँ होइन, लगभग यतिखेरै भएको थियो। अनि डक्टर चाहिँ रिपोर्ट देखाउन पाइएको थिएन। अनि सो साथीहरू आज फ्राइडे होइन, फ्राइडे चाहिँ 3 बजीसम्म हुन्छ। त्यही भएर अघि म चाहिँ स्कुलबाट आएर लगभग त्यहाँबाट 2:30मा गएको थियौँ हस्पिटल। अनि हस्पिटल गएर डक्टरलाई thanks God होइन, धन्न डक्टर चाहिँ भेटाइयो साथीहरू। अनि रिपोर्ट देखाइयो, रिपोर्ट देखाएपछि त्यसपछि फार्मेसीमा पठायो होइन। अनि फार्मेसीमा नि टोकन नम्बर लिनुपर्ने थियो साथीहरू। अब त्यही भएर अनि यताउति गर्दाखेरि फार्मेसीमा धेरै समयपछि पालो आउने भएकोले गर्दा हामीले थोरै सपिङहरू गऱ्यौँ। अब सपिङहरूको पनि मलाई एकदम धेरै भिडियो बनाउन मन लागेको थियो साथीहरू। मरे फोन दिएको थियो साथीहरू, उसकै हाम्रै उसको ब्यागमा लगाएको थियो। अनि बनाउनु पनि पाइनँ साथीहरू। लगभग मेरो त्यति बनाउनु पाएको त साथीहरू मेरो भ्लग त दामी हुन्थ्यो नि, के गर्नु। अनि अब आफै हिँड्दा एक्लै थियो भने चाहिँ भ्लग बनाउन मन पाउँछु, नत्र त सँगै हिँड्यो भने त साथीहरू गाह्रो छ हाम्रो घरको सँगै हिँड्यो भने चाहिँ अनि दिनै दिँदैन। अनि सो साथीहरू अहिले चाहिँ म अब सिमलबारीमा चाहिँ यहाँ चाहिँ हल्का घाँस पनि छ नि त, घाँस राम्रै आएको छ तर पातलो छ साथीहरू। अस्ति यहाँदेखि काटेको है, यहाँ छ डोको होइन, ऊ डोको त्यहाँदेखि छ, त्यहाँदेखि काट्दै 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 ऊ परसम्म पुग्दा मरेर एक डोको पुऱ्याएको थियो साथीहरू। अब हेरौँ अहिलेको कति बजिसक्यो। अनि फेरि साथीहरू आज चाहिँ मेरो के टेन्सन थियो भने नि साथीहरू, मलाई चाहिँ एकदम पिरोलो छ साथीहरू। अस्ति अब हेर्नु न एउटा मेरो बाइकको पछाडिको हावा खुस्केर होइन, हावा खुस्केर अनि ट्युबलेट्स कि के अरे, मलाई यो बाइकसम्म त्यति जान्दिनँ नि त साथीहरू। अनि अब यो पहिलोचोटि कुदाएर होला अनि त्यो गरेको थिएँ। अनि ट्युबलेट्स भएको अहिले त के हुन्छ, मेरो चाहिँ योभन्दा पहिलाको टायरमा चाहिँ ट्युब र टायरै रहेछ। अनि त्यो ट्युब काम नलागेर हामीले एकैचोटि अहिले चाहिँ के अरे ट्युबलेट्स टायर कि के अरे हो त्यो फेरेको थियौँ। अनि 3300मा। अनि अब फेरि त्यसको त्यो फेरेको एक हप्ता नभए अगाडिको पनि त्यस्तै भइदियो साथीहरू, हावा गइरहेको छ। अब हिजो 10 बजी लगाएको, अघि बिहान त हावा गएको हो। अनि फेरि अघि त्यही भएर मैले अगाडि नै क्युआर लगाइदिई पठाएको छु साथीहरू। अनि के अरे टायर ल्याइदेऊ है भनेर त्यो मेकानिकलाई। अनि अघि स्कुल गएँ अनि स्कुल जाँदाखेरि अब जाने बेला ढिलो हुन्छ, हतार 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 काम हुन्छ नि साथीहरू, त्यही भएर नफेरि। अनि अब अघि बिहान गएँ अनि फेरि उसकोमा गएर स्कुल जाँदा जाँदै हावा लाएर गएँ बाइकमा होइन। अनि त्यस पछाडि स्कुलबाट 1:30तिर, ए 1:30 अरे 1 बजी, 1:15मा छुट्टी हुन्छ नि त। अनि 1:15 1:30मा आइपुग्छु। स्कुल आउँदा आउँदै फेर्छु भनेको थिएँ साथीहरू। अनि फेरि बाइचान्स अब इमर्जेन्सी हस्पिटल जानुपर्ने भयो नि त रिपोर्ट देखाउनुको कारणले। अनि फेरि भन्दाखेरि अनि मैले भरे आउँछु ल, अब अहिले हतार छ, हस्पिटलबाट आएर मात्र गर्छु भनेको थिएँ। अब यहाँ हेर्नु न, हस्पिटल आएबाट आयो, अब बाइक बनाउनु जाउँ, फेर्नु टायर फेर्नु जाउँ भन्नु साथीहरू। फेरि अब यता घाँसको पिरोलो साथीहरू, रात पर्ला जस्तो भन्ने। अनि अब बाइक त्यत्तिकै राखिरहेको छु साथीहरू, टेन्सन छ, एकातिर काम हुन्छ अर्कोतिर काम, अनि साथीहरू कामै काम होइन। अब यता एकतिर जान्छु भन्दाखेरि यसरी पाइँदैन नि त साथीहरू। अनि अब बाइक आज बनाउन म भ्याउँदिनँ, अब लगभग अब भोलि पनि हावा खुस्की गएको हुन्छ होला। अब भोलि त लगेर बिहानै भने फेराउँछु साथीहरू। अनि अब टायरको पैसा दिइसकेको छु साथीहरू। फेरि कति महँगो क्या साथीहरू। अनि अब त्यस्तै छ साथीहरू, यता बाइकको तनाव अनि यता अब घरमा वस्तु भएको तनाव के भयो भन्दाखेरि साथीहरू, यो फेरि कस्तो मेरो घरमा भएको वस्तुहरूले चाहिँ नि साथीहरू खालि अनसिजनमा, यो खालि अनसिजनमा ब्याइदिन्छ। अब जब बिहाको दिनदेखि पानी दरङ रङ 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 पर्न थालेको साथीहरू, त्यहाँदेखिको भनेको घाँस काट्नु कहिले सुकिलो तरिकाले घाँस काट्न पाइएको छैन साथीहरू। पानी बनाऊ है शीतमा, अनि अब त्यो फेरि शीतसँगैको पानीसँगैको त घाँस काट्यो नि साथीहरू, जति राम्रो काटे पनि अब त्यो शीतसँगको खाइदिँदैन, अलिअलि खाइदिन्छ, आधी सोरो फालिदिन्छ, यस्तो दुःख। अनि घरिघरि त दुना नपालौँ बेचिदिउँ भन्नु साथीहरू, गाकिर पनि लाउँदै गरेको अब फेरि नलाने भने आ होस् जेसुकै होस् भनेर अब दुधकै लागि बिहान बेलुकै लाउने भनेर अब जेसुकै होस् पालिदिने, अब हुन त घरिघरि चाहिँ गाह्रै लाग्छ। अनि सो साथीहरू अब यस्तै छ आफ्नो कहानी कथा कहानी भनेको अब त्यस्तै हो साथीहरू, त्यही होला नि। अब के भन्छ एउटा गीत यो, जिन्दगी हो सुख दुःख कहिले घाम कहिले पानी घाम पानी, जिन्दगी जिन्दगी घाम पानी हो भन्ने साथीहरू। ठ्याक्कै अब यही गीत अनुसार त होला नि हो साथीहरू, कहिले घाम कहिले पानी जिन्दगानी यस्तै हो भन्छ नि साथीहरू। अब त्यही ठ्याक्कै यही होला नि साथीहरू। अब के गर्नु फेरि, अब यो मौसमलाई पनि गरी नलाग्नुहोस् है साथीहरू, मौसमलाई पनि गरी नलाग्नु अरे के अरे बिचराहरू, यो मौसमलाई पनि साथीहरू के भन्छ हौ त्यो एउटा गरी नलाग्नु त होइन, के अरे जस छैन, जस भने के भन्छ नि होइन, जति राम्रो गर्ने गरे पनि त्यो जस छैन है भने जस्तो साथीहरू मौसमलाई पनि जस छैन साथीहरू। किन छैन भन्दाखेरि साथीहरू अब यस्तै हेर्नु है, अब जति गर्मी घाम लाग्यो भने चर्को घाम लाग्दा पनि हेर्नु है साथीहरू, यो मिज्यो घाम पनि कति चर्को लागेको क्या, यहाँ निधारैबाट पसिना आइसक्यो, यो जिउबाट खल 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 खोला बगिसक्यो, यो लगाएको सर्टहरू सबै लुथ्रुक्क भिजिसक्यो भन्ने पनि हुन्छ होइन साथीहरू। अनि अब यसो बाहिर यो ताईमा राख्यो भने त अन्डा नै पाक्छ होला भन्छ नि साथीहरू होइन। अब घाम लाग्दा पनि जस चाहिँ छैन होइन। अनि अब हेर्नु न, हुँदा हुँदै अहिले पानी यो घामले सतायो, अब त पानी यसो शीतल होइदिएन नि, पानी मुन्टिदिनु नि, यो पानी नमुन्टेर अस्ति हेर रोपाइ छुटेको, रोपेको खेतहरू पनि सबै चर्क्यो फुट्यो भन्थ्यो नि साथीहरू। यो हुन त मैले नै धेरै भिडियो हुँदै बनिसकेँ, अहिलेसम्म पनि किसानहरूले धान रोप्या छैन पानी नपरेको कारणले भन्थ्यो नि साथीहरू। त्यस्तै घाम लाग्दा जस छैन, अब अहिले पानी दनादन परिरहेछ। अब हे प्रभु, यो पानी कति साह्रो आएको, यो घाँस काट्नु समस्या परेर अब त नपरे हुन्थ्यो नि भनिरहेको छु मैले पनि साथीहरू। हुन त अब त्यस्तै मौसमलाई पनि जस छैन साथीहरू। र पनि कुरा चाहिँ यहाँ र पनि आउँछ, बेलुकाभरि चाहिँ परिदिएर दिउँसो यसो नआइदिए चाहिँ होइन मजाले चाहिँ हुन्थ्यो जस्तो हुन्थ्यो साथीहरू। अब आफूले बोले जस्तो, सोचे जस्तो, चाहे जस्तो कहाँ आउँदो रहेछ मौसमले अब साथीहरू, त्यस्तै हो। अनि अब साथीहरू मैले धेरै नै बोलेँ कि क्या हो। अनि साथीहरू घरिघरि त के मलाई कस्तो लाग्छ भने नि, अब यसरी बोलेँ कि साथीहरू, अब यो म धेरै गलेँ कि यो स्ट्यान्ड आएर बोल्नु पऱ्यो क्या साथीहरू, जेसुकै होस् न होइन। अहिले त म बारीमै छु अनि कसले देख्छ र, अब म बारीमै बोलिरहेको छु नि त साथीहरू, जेसुकै होस् न होइन। यता राख्दा चाहिँ अलिक ब्युटिफुल, ए ब्युटिफुल अरे ह्यान्डसम देखिन्छ क्या साथीहरू। अनि सो साथीहरू अब त्यस्तै नै होइन, यता त यो देखियो, यतै राख्छु ल। अनि अब त्यस्तै छ नि साथीहरू, न मौसमलाई जस छ न मान्छेलाई जस छ, गाडाङ गुडुङ गर्दैछ साथीहरू। अनि अब त्यस्तै होला साथीहरू, म गफ गरेको गरेको भए साथीहरू कति रात परिसक्यो, अब एक डोको लानु पर्ने, भोलि त जेसुकै होस् होइन बिहानैदेखि निकालेर चराउँछु। थोक्क कुकुरको मुत रातभरि पनि परिया छ, बिहानभरि पनि परिया छ, दिनभरि पनि परिया छ, परिया छ, परिया छ। उग्रिने होइन, बाटोमा गयो चिप्लिने, गोठमा गयो गोबर किल्चिने, सुँगुरको खोरमा गयो लिदी किल्चिने, यो हिलो किल्चिँदा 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 बरे खुट्टाको औँलाको चेप चेपमा त नि साथीहरू हिलोले खाएर त्यो के अरे पानी तप तप चुइन्छ मेरी बारे, तप तप चुइन्छ। अब खुट्टा हेरो साथीहरू ठ्याक्कै त्यो फलमासु जस्तै नि रातो हुन्छ साथीहरू, कट कट दुख्छ साथीहरू। हिँड्दा पनि चप्पल लाएर अलिकति बालुवाले छोइदियो भने झन् पोल आमामा दुखेर साथीहरू साह्रै पिर्छ गाईहरू। अब त्यति मात्र नभएर गाई बस्तुलाई पनि हेर्नै पर्यो साथीहरू, आराम गरेर आफू मात्र खाएर भएन साथीहरू, बस्तुहरूको अब यस्तो झरीमा बिजोग छ। अब त्यही माथि हुँदा हुँदै साथीहरू हेर्नु न यस्तोमा यस्तो अब त्यही माथि साथीहरू अब झरी भनेर भएन, खुट्टाले हिलो खायो भनेर भएन साथीहरू, यसरी आएर काट्नु पर्दाको पीडा साथीहरू। अझै यो घाँसको टुप्पोले त्यो हिलोले खाएको खुट्टामा छुइदिँदा त साथीहरू मरिजाम्लो हुन्छ साथीहरू। थुइया कुकुरको मुत। अब त के भन्छु साथीहरू। ए मेरो मिज्जू पानी, ल तिमीलाई धेरै धेरै मेरो नमस्कार। अब त पानी पर्न छोडिदेऊ न मेरो मिज्जू, मेरो खुट्टा कुहिनै लाग्यो हो साथीहरू, मेरो त खुट्टा कुहिएर बिजोकै भयो हो मेरो मिज्जू पानी, अब त रोकिदेऊ है मेरो मिज्जू पानी। तिमीलाई धेरै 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 नमस्कार धन्यवाद गरे है।